आँपको बगैँचा छ अनि धेरै आँपहरू छन्। अनि त्यो आँपहरू कुनै फुटेर झरेको हुन्छ, कुनै चाहिँ ओइलिएर झरेको हुन्छ। अनि त्यस्तो आँपहरूलाई चाहिँ के गर्ने त भनेर सोच्दाखेरि चाहिँ त्यसलाई किन खेर फाल्ने भनेर सोचेँ र मैले यस्तो एउटा खटमिठी जस्तै बनाएको हो। तर खटमिठी चाहिँ चना चना पनि बनाउन सकिन्छ, त्यसलाई टुक्रा पारेर पनि सग्लै पनि बनाउन सकिन्छ। तर यो चाहिँ ओइलिएको हुनाले यो चाहिँ यस्तो गिलो भएको थियो, लिक्विडमा मैले बनाएको हो। र यसको लागि चाहिँ मैले त्यो ओइलिएको फुटेको आँपहरूलाई चाहिँ कलेक्ट गरेर अनि राम्रोसँग पखाली धोई अनि त्यसलाई काटेपछि अनि जति आँप छ हुनुपर्ने त्यति नै चिनी लाउनु पर्ने हो। तर मैले चाहिँ आफ्नो हेल्थ अनि फ्यामिलीको हेल्थलाई सोचेर अलिक कम नै चिनी हालेको छु। अब त्यो कतिको मनपर्छ गुलियो भन्ने कुरामा पनि भर पर्छ। जस्तै गुलियो मनपर्नेले जति तपाईँ आँप लिनुहुन्छ, जस्तै 1 किलो लिनुहुन्छ भने 1 किलो नै चिनी हाल्न सक्नुहुन्छ र कम नै गुलियो खान चाहनुहुन्छ भने चाहिँ कम हाल्दा पनि हुन्छ। र त्यसै गरी मैले यो चाहिँ यो 5 फोरन हो, 5 फोरन लाएको थिएँ। यो मैले सबै लाएको सामग्रीहरू नै हो। अनि त्यसै गरी यो चाहिँ जिरा, अनि त्यसै गरी यो नुन, अनि यो बिरे नुन अथवा कालो नुन पनि भन्छ, र खुर्सानी, यो कुराहरू हालेको छु। त्यसै गरी अब खुर्सानीको कुरा गर्दाखेरि खुर्सानी चाहिँ जस्तै हुन्छ नि, तपाईँलाई कतिको पिरो मनपर्छ, पिरो मनपर्नेले धेरै नै हाल्न सक्नुहुन्छ, मन नपर्नेले कम पनि हाल्न सक्नुहुन्छ। र त्यसै गरी नुनिलो पनि स्वादअनुसार हाल्न सक्नुहुन्छ। र मैले ती खेर गएको आँपहरूलाई, कुहिएर झर्न लागेको र झरिसकेका आँपहरूलाई चाहिँ मैले खेर किन फाल्ने भनेर यस्तो बनाएँ। तर यो यस्तो हेर्दाखेरि यस्तो भए पनि एकदमै मिठो बनेको छ भन्दै थियो मेरो बहिनीहरू, उनीहरू चाहिँ हात चाट्दैछन्। एकपल्ट तपाईँ पनि ट्राई गर्न सक्नुहुन्छ। तपाईँको पनि त्यस्तो फुलबारीहरू छन् भने जस्तै किनेर त यस्तो किन बनाइराख्ने, राम्रो राम्रो भेराइटीका अचारहरू बनाउँदा भइ नै हाल्छ। तर आफ्नो फुलबारीहरू छ, धेरै आँपहरू छन्, त्यसरी कुहिएर झरेको छ, फुटेर झरेको छ, ओइलिएर झरेको छ भने ती आँपहरूलाई फ्याँक्नुभन्दा एउटा यस्तै एउटा टिप्स बनाएर अथवा एउटा परिकार बनाएर चाहिँ त्यसलाई युज गर्नुभयो भने राम्रो हुन्छ भन्ने मैले पनि सोचेँ र हजुरहरूसँग सेयर गरेँ। धन्यवाद।